उहाँले राजा ल्याएर देखा भइहाल्यो नि। राजा फाल्नको लागि लामो सङ्घर्ष गरेर हामी यहाँसम्म आइपुगेका हौँ। धेरै कठोर सङ्घर्षको कारणले गर्दा चाहिँ राजतन्त्र फालेको हो। अब आज कोही व्यक्तिले राजतन्त्र आयो, राजा आउँछ, हात समातेर सिंहदरबारबाट के अरे टुँडिखेलबाट समातेर नारायणी छिराउँछु भने जस्ता त्यो वाहियात गफ गरेर राजतन्त्र आउँछ भन्ने मलाई लाग्दैन। ल राजतन्त्र आउनु पर्ने दलले यो लोकतन्त्रले चाहिँ त्यो खालको राजतन्त्र आउनु पर्ने खालको, ल्याउनु पर्ने खालको त्यो खालको कुनै काम गरेको पनि छैन। देश र जनताको पक्षमा यो शासन व्यवस्था अगाडि बढिरहेको छ। राजनीतिक दलले त्यो कुरा गरिरहेका छन्, भलै केही कमी कमजोरी काम गर्ने सन्दर्भमा पक्कै पनि हुन्छ, त्यो भयो होलान्। तर जसरी अहिले प्रचार गरिँदैछ, अब मानव राजतन्त्र भने चाहिँ तपाईँ हाम्रो घरमा पाहुना बोलाए जस्तो सुट्टो ल्याउने जस्तो जुन भन्ने सोचाइ राखिएको छ, त्यो सोचाइ गलत हो। त्यो पुरा हुन पनि सक्दैन र त्यो पुरा हुन पनि दिँदैनौँ हामी। हाम्रा विरुद्ध जुन खालका गलत प्रचारहरू फैलाएर हाम्रो विरुद्ध जुन भ्रम सिर्जना गर्न खोजेका छन्, त्यो भ्रमलाई चिर्नको लागि मात्रै हामीले जनताको लागि यो कुरा हो है भनेर भन्नको लागि मात्रै हामीले यो जनसचेतना अभियान र यो जनसचेतना सभा राखेका हौँ। यो हाम्रो कसै विरुद्ध लक्षित कुराहरू होइन। राजतन्त्रको विरुद्ध सङ्घर्ष गर्न पर्यो, राजतन्त्रलाई आउन नदिनको लागि त्यो खालको सङ्घर्ष गर्न पर्यो भने नेकपा एमाले आफ्ना छुट्टै खालका योजना बनाएर अगाडि बढाउँछ। यो यस्तो सामान्य कार्यक्रम गरेर राजतन्त्रको विरोध गर्नु चाहिँ हामीलाई आवश्यक छैन। यो हाम्रो एउटा नितान्त पार्टीको नियमित कार्यक्रम अन्तर्गतको एउटा कार्यक्रम हो।